30 दिन 30 ठाउँको यात्रामा आज म तपाईलाई लिएर आएको छु नयाँ वृन्दावन गौशाला। वृन्दावन भन्ने बित्तिकै हामीलाई इन्डियाको याद आउँछ, तर अहिले नेपालमै खुलेको यो नयाँ वृन्दावनमा आध्यात्म, प्रकृति र कृत्रिम यी तीन चिजहरूको सङ्गम स्थलमा एकदमै सुन्दर र शान्त वातावरणमा एकदमै रमणीय दृश्यहरू हामीले देख्न पाउनेछौँ। यहाँ आमाको ममतालाई दर्शाउने गरी राखिएको यो ठुलो गाईको प्रतिमा र यहाँ देखिने यो सुन्दर सुन्दर दृश्यहरूले हामीलाई एकदमै रमणीय स्थानको आभास दिनेछ। यहाँ देखिने यी मूर्तिहरू, यी मन्दिरहरू, यी तलाउहरू र यी प्राकृतिक सौन्दर्यले यसलाई अझ उच्च रमणीय स्थल बनाएको छ। यहाँ देखिने यो झोलुङ्गे पुल र सँगै रहेको यो गाईहरूलाई पालन गर्नको लागि खोलिएको गौशाला र यहाँ बन्दै गरेका संरचनाहरूले यसलाई थप अझ अगाडि लिएर जाने अनुमान गर्न सकिन्छ। यहाँ सबैले आफ्ना आफ्नो ऋषिहरू, आफ्नो आफ्नो गोत्र अनुसारका ऋषिहरूको दर्शन समेत गर्न पाउने अवस्था रहेको छ। यहाँ धेरै ऋषिहरूको प्रतिमा राखिएको छ। म आफैले पनि आफ्नो गोत्रका ऋषिलाई यहाँ दर्शन गर्न पाएँ पहिलो पटक र धेरै ऋषिहरूको यहाँ बनि पनि रहेको छ। तपाईँले पनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको ऋषिको प्रतिमालाई। के तपाईँले आफ्ना ऋषिको प्रतिमालाई देख्नुभयो त? देख्नुभयो भने आफ्नो ऋषिको नाम कमेन्ट गर्नुहोला र यो सँगसँगै हामीले यहाँ देखिने सुन्दर दृश्यहरूलाई थप हामी प्रस्तुत गर्दैछौँ। नयाँ वृन्दावन गौशालाको यो क्षेत्रमा हामीले सद्गुरु श्री कबीर साहेबको पनि प्रतिमालाई देख्न पाउँछौँ र यो दृश्य हेर्दै गर्दा यहाँ सबै धार्मिक सहिष्णुता, सद्गुरुहरूको सम्मान अनि सबै कुराहरूलाई प्राकृतिक रूपमा सजी सजावट सम्पूर्ण कुराहरू देख्न सकिन्छ। आज मैले तपाईँलाई यो ठाउँमा लिएर आएको छु। आगामी भिडियो तपाईँ कुन ठाउँमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो तपाईँलाई कस्तो लाग्यो यसको पनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।